भाइ, यो बाँस चिर्ने तरिका कसरी हामीले बाँस चिर्न सकिन्छ, तरिका बताउनुहुन्छ एकचोटि।
बाँस फेदाबाट चिर्ने, फेदाबाट चिर्ने र बराबर हुने, बराबर नभएको जुन चाहिँ ठुलो भागलाई त्यसलाई थोरै मर्काउने र सानो भाग चाहिँ बराबर बनाउने। फेरि बिचको भाग चाहिँ यो बिचको साह्रो भाग हुन्छ, त्यहाँबाट बराबर भएर छुट्टिन गाह्रो हुन्छ, त्यो पहिला फ्याँकिदिने। अनि फेरि तारे भन्छ, आँखा छल्ने, आँखा छल्ने।
आँखा छल्ने।
पहिला पहिला बाटो काट्दाखेरि बाटोमा एउटा आँखा पनि पर्दैन, ज्ञान छैन। फेरि भोलि
तिनीहरू नयाँ नौलो अब न।
आवश्यक नभएर भोलि आवश्यक भयो उसले पनि जान्नु
जस्तै अब बच्चाहरूले सिक्नु पऱ्यो,
सिक्नु पऱ्यो नि। अब यो हाम्रो संरचना त कति यो युगमा अहिले भर्खरै चाहिएन, भोलि त चाहिन्छ, कालान्तरमा त नभए हुन्न नि।
थाहा हुनु पऱ्यो यस्तो हुन्छ अरे।
कालान्तरमा के भयो भने अब यो व्यवसाय हिसाबले आफूले बनाउनु भन्दा किन्न सजिलो भएर हो, तर समय किन्न साध्य हुँदैन, भोलि बनाउने मान्छे नहोला होइन। सिक्न सिकाउन जरुरी छ। अब चाहिँ यो सबभन्दा चाहिँ पाठ्यक्रमबाट राखिदिनु र विद्यालयमा सिक्ने हो भने असाध्यै राम्रो हो।
ओ एकदम।
हाम्रो त्यो चाहिँ यो चलन छैन कि अब नेताहरूको त्यस्तो बौद्धिक विचार नआएर हो कि नबुझेर हो कि स्कुलको पाठ्यक्रममा के अरे यो प्रयोगात्मक शिक्षा सुरुबाटै बनाउनु पर्छ।
सुरुदेखि नै हुनुपर्ने हो।
यो चाहिँ हाम्रो दैनिक नित्य नैमित्य काम हुन्, जस्तै हाम्रो यो मान्छेले पूजापाठ भनेका हाम्रा यिनी हुन्। हाम्रो काम भनेको पूजापाठ हो होइन।
पूजापाठ।
यो कर्महरू चाहिँ यो नैतिक नैतिक कर्मको लागि यो हुनुपर्छ। यो बाँस भनेको धेरै राम्रो चिज हो। यसको चाहिँ यसमा चाहिँ टिम बनाएर घरै बनायो, यो चाहिँ नेचर हो, एकदम नेचर हो।
नेचर।
यहाँ त्यसको बाँधेको भने यसले मचक्क कस्किन्छ। यति पानी पर्ने ठाउँ अलिक धेरै वर्ष नखप्ने मात्रै हो। ओभानोमा बाँसको यति बलियो काँटी पनि हुँदैन, बलियो काँटी चाहिँ खेलाइहाल्छ नि बाँसमा, केही पनि हुँदैन। बाँधेर छोड्नुहोस्। तर एउटा चाहिँ के हुन्छ भने बाता नयाँको बाँधिन्छ, त्यो यसरी पकाउनु पर्छ क्या, भित्र एउटा गुलियो बनाउँछ, त्यो गुलियोपनको लागि पकाएर चाहिँ त्यो फालिदिनु पर्छ कि। त्यो पहिला पहिला बुढा सिमेन्टको बनाऊ, उनीहरू फेरि उनीहरू नै अगाडि भयो, उनीहरू होइन यो त काठको ठिक हो भन्छ नि। विज्ञान हामी यहाँ त्यो विज्ञानको चाहिँ त्यस्तो ल्याब टेक्नोलोजीहरू पनि छैन।